Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। कार्यक्रम दृष्टिकोण अर्निको टेलिभिजनको नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजहरूमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाई हाम्रा मुद्दा लोकल, नेसनल या इन्टरनेसनल जसले तपाई हाम्रो जीवनमा प्रभाव पार्न सक्दछ त्यस्ता विषयहरूमा बहस गर्ने गर्दछौँ। त्यसको क्रक्ससम्म पुग्ने र प्रब्लम आइडेन्टिफाई गर्ने र सोल्युसन रेकमेन्ड गर्ने एउटा प्रयास हो कार्यक्रम दृष्टिकोण। आजभोलि कार्यक्रम दृष्टिकोणमा हामी राजनैतिक चर्चाहरू गर्दै आएका छौँ। आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ नेपालको वर्तमान राजनैतिक अवस्थाको बारेमा, नयाँ गठबन्धनको सरकार कहिले बन्छ, कसरी बन्ला र त्यसको दिशा र दशा कस्तो हुनेछ भनी चर्चा गर्नेछौँ। नेपालको मधेस राजनीति, लोवर बेल्ट अफ नेपालका पोलिटिकल इस्युजहरूको पनि चर्चा गर्नेछौँ। एज अ गेस्ट हामीसँग आज स्टुडियोमा आउनुभएको छ Debesh Jha, a political analyst. Welcome sir.
Thank you.
Sir, जुन तरिकाले जुन 74को चुनाव भयो, उत्साह, उमङ्ग, कतै कतै ग्रिभन्सेस सबैको मिक्समा एउटा रिजल्ट आयो, जुन रिजल्टले वाम गठबन्धनले एउटा करिब करिब 2/3 मेजोरिटी पनि लिएर आयो। केपी ओली सम्भावित प्रधानमन्त्रीको फेसको रूपमा लडिएको थियो त्यो चुनाव। तर यो बिस्तारै टेक्निकल कारणले, संविधानका केही टेक्निकल कारणहरूले गर्दाखेरि यो डिले डिले हुँदै गइरहेको छ र त्यो बिचमा धेरै खिचडीहरू पाक्न थाले। भेरियस मिटिङ्सहरू, कर्नर्स मिटिङ्सहरू within the nations, away from the nation, somewhere in the Bangkok सुनिने चर्चाहरू आयो। म तपाईँबाट पहिलो जान्न चाहन्छु के आगामी दिनमा फागुनको 25 पछि जुन सरकार गठन हुँदैछ त्यहाँ केपी ओलीजी प्राइम मिनिस्टर लेड वाम गठबन्धनको सरकार बन्ने सम्भावनाको प्रतिशत कति देख्नुहुन्छ? अन्य कोही प्रधानमन्त्री हुन सक्ने सम्भावनाको प्रतिशत कति देख्नुहुन्छ हजुर?
तत्काल त्यसमा धेरै ठुलो परिवर्तन होला जस्तो मलाई लाग्दैन, किनभने जनआकाङ्क्षालाई अहिले नै सुपरसिड गर्ने हैसियत अथवा भनौँ न सुपरसिड गर्ने लियाकत त्यस्तो ठुलो रिस्क कुनै पनि नेताले लिने छैन। त्यसैले जे बाचा, जे कमिटमेन्टका साथ चुनाव लडिएको थियो प्रथम चरणमा त्यसैलाई फुलफिल गरिनेछ र मोरओभर केपीजी नै प्रधानमन्त्री बन्नुहुनेछ भन्ने कुरामा लगभग लगभग त्यसैमा रहनुपर्ने स्थिति छ।
गठबन्धन जुन लिटरल्ली त जे जे पनि भनिन्छ, तर डेमोक्रेसीमा, वेस्टमिनिस्टर डेमोक्रेसीमा चाहिँ गठबन्धन भनेको न्युमेरिक नै हुन्छ। के पाएँ, के लिएँ, कतिमा लिएँ भन्ने त्यो नाप्ने जुन मेजरमेन्ट थियो 60-40 को थियो एमाले माओवादीको इनिसियल स्टेजमा बताइएको। त्यसमा भेरियस चेन्जेसहरू आए, कहिले 67-33 यस्ता मुद्दाहरू पनि देखिए भने हिजो साँझको मिटिङपछि यो 70-30मा गइरहेको छ। प्रदेश सभा, प्रदेशका स्थानीय सरकारहरूको कुराहरूमा आउँदाखेरि कतै माओवादीलाई एमाले गलाउने प्रयासमा छ र माओवादी प्रचण्ड त्यसमा नगल्न सक्ने सम्भावना चाहिँ देखिँदैन।
अब यो गठबन्धनको विषयको उठान एक प्रकारले भएको छ र त्यसको दिशा अर्को प्रकारको छ। तपाईँ लवेशजी हेर्नुहोस्, यो गठबन्धनको उठानको बेला वामपन्थी विचारधारालाई एकीकृत गर्ने र एउटा मात्र वामपन्थी पार्टी गठन गर्ने उद्देश्यका साथ गठबन्धन गरिँदैछ भनिएको हो।
हजुर, भनिएको थियो।
अब त्यस्तो भनिएको अवस्थामा फेरि दुईटा दलको अस्तित्वलाई कायम रहने गरी प्रतिशतमा सिटको भागबण्डाको प्रवेश नै किन गराइयो त? यो एउटा ठुलो विषय भएको छ त्यहाँ।
त्यो एलायन्स बनेको थियो इलेक्सनको लागि, गठबन्धन त भइसकेको थिएन,
होइन, त्यो गठबन्धनै थियो वास्तवमा, त्यो गठबन्धनै थियो।
एनाउन्स चाहिँ गठबन्धन।
होइन, गठबन्धन र एकीकरण दुईटा फरक शब्द हो।
हजुर हजुर
त्यहाँ भनिएको के थियो भने हामी एकीकरणको यात्रामा प्रवेश गरेका छौँ, तर यो गठबन्धन बनाइएको छ।
हजुर,
अब यो विचित्रको शब्द भयो। एकीकरणको यात्रामा गइरहेका दलहरू चुनावी गठबन्धन गरे होइन, तर तपाईँ त्यसको क्रमिक रूपमा अहिलेसम्म भइरहेका क्रियाकलापलाई अध्ययन गर्ने हो भने त्यहाँ धेरै प्रकारका जटिलता, धेरै प्रकारका प्वालहरू देखिन्छ। अब आरोप त लगाउँदै आए उता वाम गठबन्धनका नेताहरूले कि यो गठबन्धनलाई भत्काउने प्रयास हुँदैछ। त्यो त अब भत्किने सम्भावना सुरुदेखि थियो भित्रमा, अनि कसमाथि दोष थुपार्ने भनेर पहिलेदेखि त्यो एउटा कार्ड छोडिएको मात्रै कुरा मैले माने, सुरुदेखि म भन्दै आएको छु। किनभने सुरुमै के भनियो त, वामपन्थी विचारधारालाई ध्रुवीकरण गर्ने बहुत राम्रो कुरा। वास्तवमा नेपाली राजनीतिलाई स्थिरता दिनु छ भने वैचारिक ध्रुवीकरण अनिवार्य छ।
हजुर
तर वैचारिक ध्रुवीकरणको लागि पार्टी विलयकरण अथवा पार्टी एकीकरणमै जानुपर्छ भन्ने आवश्यकता छैन, जसको अभ्यास अब भारत लगायत अनेकौं मुलुकमा गरिँदैछ, जहाँ तपाईँको गठबन्धनको राजनीतिलाई यथावत अहिले भारतमा नरेन्द्र मोदी नेतृत्वको सरकार जुन छ त्यहाँ भारतीय जनता पार्टीको आफ्नै पार्टीको 2/3 भन्दा बढी सिट संसदमा हुँदाहुँदै उसले एनडिए गठबन्धन चलाइरहेको छ र विभिन्न राज्यको राज्य सरकारहरूमा भारतीय जनता पार्टी समेत सामेल भएका अन्य दलको सरकारहरू क्रियाशील छन्। यो भयो गठबन्धनको राजनीति।
हजुर
नेपालमा के भयो भने वामपन्थी विचारधाराको एकीकरणको राजनीति गर्ने कुरा देखाएर गठबन्धनको राजनीति गरिँदैछ। यो नेपालमा यो एउटा एकदम नमिल्ने कुरो ल्याइयो यहाँ, हैन। त्यसैको परिणाम अहिले आएर के देखिँदैछ भने अब यो गठबन्धन रहन्छ कि रहँदैन, प्रधानमन्त्री केपी ओली हुन्छ कि हुँदैन, प्रचण्डजी त्यहाँ रहनुहुन्छ कि रहनुहुन्न, है। यो विभिन्न पदावलीहरू छ नि, मोही माग्ने, ढुङ्ग्रो लुकाउने, रात रहे अग्राख पलाउँछ इत्यादि लागू भइसकेको अवस्था छ लवेशजी।
हजुर। अब म अलिकति पुरानै प्रसङ्ग भयो भने फेरि उठाउन चाहन्छु यहाँ भएको बेलामा। हुनेवाला भनिएको प्रधानमन्त्रीलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दोस्रो पटक फोन गरेर मुबारकबाद, यो जेस्टर पोस्टरहरू जुन देखाइएको छ र एकअर्काले एकअर्कालाई स्वागत गर्ने, स्वागत पनि क्रिटिकल प्लेसमा भएको छ नेपालबाट, जहाँ पहिला जान दिइएन भन्ने सुनिन्थ्यो, हामीले मिडियाबाट त सुन्ने मात्रै हौँ होइन। जनकपुर, लुम्बिनी, एडिसनली मुक्तिनाथ, जियोपोलिटिकल र some sensitive issues, Muktinath geopolitically त्यो चाहिँ भने चाहिँ कसले भन्दाखेरि भने फेरि यताबाट देखाउनु। यसमा खुसी साथ प्रेस वक्तव्य पनि निकालेको छ सेक्रेटरिएटले। यसको मतलब के हुन्छ?
अब यो लवेशजी यसलाई यसरी हेर्नुहोस्, नेपाल भारतको सम्बन्धको अनेकौं आयाम छ। नेपाल भारतको सम्बन्धलाई मिडियाले राजनीतिको आयामबाट बढी देख्ने गरेको छ। नेताहरूले के बोले, नेताहरूको प्रतिक्रिया के आए, अथवा सिंहदरबार र दिल्ली दरबारको बीचको सम्बन्ध कस्तो छ, त्यसैलाई नेपाल भारत सम्बन्धको एउटा मापदण्ड जस्तो बनाइदिएको छ मिडियाले, जबकि त्यो सत्य होइन। त्यति मात्रमा त सीमित छैन नि। नेपाल भारतको सम्बन्ध जुनसुकै अवस्थामा जे जस्तो नेतृत्व स्तर, राजनीतिक नेतृत्व स्तरमा जे जस्तो रहे तापनि नेपाली सेना र भारतीय सेनाको बीचको सम्बन्धमा कुनै परिवर्तन आएको अवस्था कहिले पनि भएन। नेपालको नेपाल उद्योग वाणिज्य सङ्घ र भारतको भारतीय व्यापार सङ्घ बीचको सम्बन्धमा कुनै फरक परेन। नेपालको राष्ट्र ब्याङ्क र भारतको रिजर्भ ब्याङ्कको बीचको सम्बन्धमा कुनै फरक रहेन। नेपालको व्यापार र भारतको व्यापार त्यसबाट कहीँ प्रभावित भएको छैन। वीरगञ्ज र विराटनगरका बासिन्दाहरू रक्सोल र जोगबनीमा गएर खरिद बिक्री गर्नमा कहीँ पनि कतै रोकिएन र नेपाल र भारतको बीच भइरहेको वैवाहिक आदान प्रदान यथावत जारी रह्यो। भनेपछि यी सारा आयामतिर कसैले एकछिन पनि आँखा देखाउन या हेर्न फुर्सतै दिएन। कुल मिलाएर मापदण्ड के मान्यो भने नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्री अथवा नेपालको नेता र भारतको नेताको बीचमा सौहार्दपूर्ण वातावरणमा वार्तालाप भयो भने नेपाल भारतको सम्बन्ध राम्रो छ, त्यहाँ सौहार्दपूर्ण भएन भने राम्रो छैन।
यो मोर देन this politics होइन त, सो मेनी अदर कम्प्लेक्सिटिज।
यही देखाउँछ, जबकि वास्तविकता त्योभन्दा बिल्कुल भिन्न छ।
हजुर
त्यो पनि एउटा आयाम हो, तर त्यही सारा आयाम होइन, केही प्रतिशत मात्रै त्यो हो। त्यसैले अहिले आएर के भइरहेको छ भने नेपाली जनमानसमा भारतप्रति एउटा तिक्तता बोधको अवस्था रह्यो, होइन। त्यसमा को दोषी, कसको कारणले भयो, त्यसको विवेचना गर्नुको अब कुनै अर्थ छैन, त्यसले आफ्नो कोर्स लिइसकेको अवस्था छ।
हजुर
मलाई लाग्छ त्यसलाई मत्थर पार्नको लागि अथवा त्यसलाई सौहार्दपूर्ण बनाउनको लागि भारतीय प्रधानमन्त्रीले आफ्नै तर्फबाट इनिसिएटिभ लिएर केपी ओलीजीलाई फोन गरेर उहाँले एउटा राम्रो पहल गर्नुभएछ। त्यसमा प्रोटोकल इत्यादिको बेरियरलाई भत्काएर त्यो एउटा कस्तो सन्देश दिने कोसिस गरिएको त्यहाँ देखिन्छ भने कि नेपाल भारतको सम्बन्ध औपचारिकताको सम्बन्ध मात्र नभएर वास्तवमै एउटा यो पारिवारिक सम्बन्ध जस्तो छ। त्यहाँ चाहिँ फोन गर्नको लागि अथवा कुरा गर्नको लागि कुन तहको व्यक्तिले कुन तहको व्यक्तिलाई कुन समयमा के कारणले फोन गर्नेको सीमालाई भत्काएर त्यसलाई अनौपचारिक रूपमा प्रवेश गराउन कोसिस गरिएको छ र यो एउटा राम्रो सुरुवात हो।
ठिक छ, त्यहाँसम्म यहाँको ओपिनियन बुझिसकेपछि अब म सोध्न चाहन्छु, नेपालको राष्ट्रिय राजनीतिमा आजको दिनमा सङ्घीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपाल टोटल सिट 21,
हो।
यसको मतलब के हुन्छ?
यसपालिको चुनाव पहाड होस् अथवा मधेस, गठबन्धन आधारित निर्वाचन थियो।
हजुर।
तपाईँले देख्नु भएछ, कोर मधेस त्यसलाई हामी भन्छौँ, त्यो 8 जिल्लाको जुन एउटा प्रदेश नम्बर 2 लाई मधेसको रूपमा व्याख्या गरिँदै आइएको छ, त्यो सीमाङ्कनको विषय त अहिले बाँकी नै छ होइन।
हजुर।
तैपनि त्यहाँ पनि फोरम र राजपाको गठबन्धन भएको कारणले यति सिट लिन सफलता प्राप्त भयो। लगभग त्यही स्थिति बाँकी भूभागमा पनि हामी हेर्छौँ कि वाम गठबन्धनले गठबन्धन भएकै कारणले, सिटको तालमेल गरेकै कारणले त्यति बढी सिट लिन सफलता प्राप्त गरे। मतको हिसाबले त नेपाली कङ्ग्रेसलाई 36 लाख भोट आएको छ भने एमालेलाई त 31 लाख मात्रै भोट आएको छ। तर गठबन्धन बनाइदिएकोले, त्यहाँ बनाउन सफल भएकोले वाम गठबन्धनले सक्सिड गरे।
हजुर।
त्यस्तै गठबन्धन बनाउन त्यहाँ मधेसको जनताको आवाज पनि थियो, मधेसी दलहरू मिल्नुपर्छ।
हजुर।
अब मिल्ने अवस्था त अहिले तत्कालै भएन, किनभने त्यहाँ वैचारिक केही मतभिन्नताहरू छन्, राजपा र फोरमको बीचमा दस्तावेजमै केही भिन्नताहरू छन्, त्यसैले तत्कालै मिल्ने सम्भावना त भएनन्।
हजुर।
तैपनि मधेस मुद्दा सामूहिक मुद्दा भएकोले त्यो मुद्दालाई एड्रेस गर्नको लागि यो गठबन्धन बनाइयो र त्यो गठबन्धनले चुनाव लड्दा आम मधेसीले त्यसलाई मधेस मुद्दा स्थापित गराउने अवसरको रूपमा प्रयोग गरे र फोरम राजपाको गठबन्धनलाई नेतालाई हेरेर भोट दिनुभन्दा पनि मधेस मुद्दा एड्रेस भएको छैन र यो मुद्दा छ, यो इस्यु बाँकी छ भनेर प्रमाणित गराउनको लागि मतदान गरे र त्यसैको परिणाम त्यो 32 मध्ये 21 सिट यो दुईटा गठबन्धनले प्राप्त गर्नु हो।
मधेस मुद्दा अब केही बाँकी छ? 20 जिल्लाबाट 8 जिल्लामा लार्जरबाट स्मलर भयौँ, भोइसहरू गयो, कम्प्रोमाइजहरू भइरहेछ, पायो भने सरकारमा जाने तयारीमा छौँ, स्टेटमेन्ट्सहरू आइरहेछ। मधेस मुद्दा जुन तपाईँले भन्दै हुनुहुन्छ नि, त्यो बाँकी छ अब लाग्छ, मान्न सकिन्छ?
छ मधेस मुद्दा यथावत बाँकी छ।
हजुर।
त्यसको प्रमाणको रूपमा तपाईँ कसरी लिन सक्नुहुन्छ भने जहाँसम्म यो सीमाङ्कनको कुरा गर्नुभयो, भूगोलको कुरा गर्नुभयो, राज्य बनाइएको भूगोलको 7वटा राज्यको प्रस्तावना सहित जारी भएको संविधानकै विरोधमा मधेसमा, सम्पूर्ण मधेसमा ब्ल्याकआउट भयो र अस्वीकार भयो होइन। पछि गएर अहिले आएर एउटा अवस्था कहाँ आयो भने निर्वाचनमा हामी जाउँ र निर्वाचनको म्यान्डेट के आउँछ त्यसलाई हामी मान्य दिउँ। निर्वाचनको म्यान्डेट त निर्वाचनको म्यान्डेटलाई त मानिदिनु पर्यो नि। 32 मध्ये 21 सिट, अब के चाहियो म्यान्डेट? मलाई लाग्छ म्यान्डेट त आयो कि मधेस मुद्दा एड्रेस भएको छैन। भएको छ भने, यदि भइसक्यो, मधेस मुद्दा एड्रेस भइसकेको छ भने, यदि मधेसी जनताले त्यसलाई स्वीकार गरेको भए संविधान जारी गर्ने शक्तिलाई बढी सिट दिने थियो, अर्थात् काङ्ग्रेस, माओवादी र एमाले बढी सिट प्राप्त गर्ने थियो त्यही प्रदेशमा। उम्मेदवार त उनका छँदै थिए।
अब कुरो राष्ट्रिय स्तरमा उठेको लगेर लड्नुपर्ने भयो 2 नम्बरबाट।
है,
त्यही बेला म भन्छु अङ्कमै भन्ने हो भने मधेस मुद्दाको अगेन्स्टमा देखिएको एमाले एब्सोल्युट अगेन्स्टमा, स्पेसली केपी ओली, उहाँले यही मुद्दालाई स्ट्रङली संविधान सभा पार्ट 2बाट क्यारी गर्नुभयो। नाकाबन्दीपछि त राष्ट्रियता अर्को एउटा अर्को मुद्दा जोडियो, 80मा हुनुहुन्छ। यो त्यसको अगेन्स्टमा आएको मत होइन र?
होइन, यो अगेन्स्टमा आएको मत मानिँदैन। किन मानिँदैन भने उहाँले 3-4 वटा इमोसनल इस्यु उठाउनुभयो।
हजुर,
जस्तो उहाँले राष्ट्रियतालाई नाकाबन्दीसँग जोडिदिनु भयो र राष्ट्रिय अस्तित्व नै खतरामा परेको केपी ओलीजीको नेतृत्वमा यदि बहुमत आउँछ भने मात्रै यो राष्ट्रको राष्ट्रियता जोगिन्छ भन्ने कुरा उहाँले उठाउनुभयो र भावुक नेपाली जनताले, म यसलाई भावुक नै भन्छु, इमोसनल नेपाली जनताले त्यो कुरामा मतदान गरे। अब यसलाई अलिकति म एउटा विषय अरूसँग जोड्न चाहन्छु। तपाईँ स्मरण गर्नुहोस्, पञ्चायतकालमा एउटा जेनरल बुझाइ के थियो भने राजा नरहे देश रहँदैन। राजा त छैन 10 वर्षदेखि, देश त छ, खोइ देश गएको। अहिले पनि अब सामाजिक सञ्जालमा तपाईँ हेर्न सक्नुहुन्छ देश गइहाल्छ, कहीँ जाँदैन। त्यस्तै एमाले इमोसनल ब्ल्याकमेल भन्छु म यसलाई, भावनालाई दोहन गर्यो एमाले। जस्तो अब वृद्ध भत्ताको विषय उठाएर ल्यायो, सामाजिक सुरक्षाको नाममा वृद्ध भत्ता एमाले ब्रान्डेड गरेको आफ्नो नाममा रेजिस्ट्रेसन गराउन खोजेको, अहिले शेरबहादुरजीले त्यसमा हात हालिदिनु भयो, आत्तिएको अवस्था छ त्यहाँ, त्यो किन हात हालियो हाम्रो निजी सम्पत्तिमा, होइन? यस्तो सामाजिक मुद्दालाई राजनीतिक मुद्दा बनाइदिनु भयो केपीजीले। यो राजनीतिक मुद्दा बनाउने विषय होइन नि,
तपाईँ नाकाबन्दीलाई राष्ट्रियताको मुद्दामा जोड्नुभयो भनेर भन्दै हुनुहुन्छ।
जोड्नुभयो नि त।
नाकाबन्दी राष्ट्रियताको मुद्दा होइन र?
नाकाबन्दी राष्ट्र
बरु जोड्नु चाहिँ भयो, डोमेस्टिकल्ली गर्नुपर्ने काम चाहिँ गर्नु भएन। नाकाबन्दीलाई नेपालको कुनै पनि राजनैतिक पार्टीले अफिसियली या नेपाल सरकारले नाकाबन्दी भनेर अफिसियल्ली रजिस्टर्ड रूपमा त्यसलाई कहीँ रजिस्टर्ड नै गरेन, कुनै फोरममै बताएन।
कतै छैन,
टुडी खेलमा धेरै बताइयो।
त्यसको अर्थ हुँदैन। तपाईँ दस्तावेजी रूपमा प्रस्तुत हुने हो भने नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र हो कि नेपालले संयुक्त राष्ट्रमा यो विषय प्रवेश गराए कहीँ?
हजुर,
तपाईँ खोजी गर्नुहोस्।
न यसलाई गरिने यसको सोल्युसन भनेको जेनेभा हुन सक्थ्यो, वर्ल्ड ट्रेड सेन्टर हुन सक्थ्यो।
मैले भने नि कुनै पनि
हामी सार्कमा बिमस्टेकको भित्र छौँ, सार्ककै प्लेटफर्म हुन सक्थ्यो। हुन त SAARC it's almost dead.
यो त तपाईँको सरकारी स्तरबाट सञ्चालित हुने निकायहरूको कुरा भयो।
हजुर,
म त सरकारभन्दा बाहिरका कुराहरू पनि हेर्छु।
ह्युमन राइट्स
कुनै निकायले कुनै प्लेटफर्ममा यस्तो कुरा यो विषयलाई प्रवेश गरायो त गराएन, यसलाई इस्तेमाल मात्रै गरियो, उपयोग गरियो। नाकाबन्दी शब्दसँग यदि राष्ट्रियतालाई जोड्ने हो भने 46 सालको नाकाबन्दीलाई के गर्ने? 45 सालको नाकाबन्दीलाई राजीव गान्धीको सरकारले ब्लकेड गरेको होइन नेपाललाई? नेपालको व्यापार र पारवहन सन्धिको म्यादलाई समाप्त गराएर त्यही आधारमा ब्लकेड गरेको होइन र? तर त्यो ब्लकेडको स्वागत गरेको होइन यही फोर्सले। वर्तमान समयमा राजनीतिलाई नेतृत्व दिइरहेका फोर्सले त्यो ब्लकेडलाई स्वागत गरेको होइन। अनि त्यसलाई राष्ट्रियतासँग जोड्नु हो भने त्यति बेला कहाँ हराएको थियो त उहाँहरूको राष्ट्रियता? त्यसैले यो विषयलाई यसरी राष्ट्रियतासँग जोड्नु हुँदैन। यो विषयको भित्र छिर्नु पर्थ्यो, यसमा बहस हुनु पर्थ्यो र खुला बहस। नेपालको अद्भुत कुरा म के देख्छु भने जे विषयमा पनि यही वाम गठबन्धनलाई अहिले यस्तो धरापमा पर्ने स्थिति किन हुन गइरहेको छ भने खुला बहसमा जानुपर्ने, किन अँध्यारो कोठामा कुनै कुनामा दुईजना नेता बसेर कानेखुसी गरेर किन जोड्ने कुरा गर्नुपर्ने? यो त वैचारिक एकीकरणको विषय हो नि, त विचारको एकीकरण त लुकेर किन गर्नुपर्छ?
नाकाबन्दी खैर मधेसवादी दलहरूले हामीले लगाएको हो भन्ने क्लेम गर्छन्।
त्यही गर्छन्।
चित्रमा हेर्दा भारतले लगाएको भनेर हामी सबैले महसुस गऱ्यौँ र because of that anti Indian sentiment in Nepal boost up पनि भयो।
भयो भयो,
त्यसैले होला मोदीजीले फोन पनि फटाफट फटाफट गर्न थाल्नुभयो। 17 वर्षपछि नेपाल आउने भ्यालु भएको त्यसलाई। खैर यो मुद्दालाई यहाँनिर छोडेर अब म एउटा अर्को केही बुँदाहरू पढेर सुनाउन चाहन्छु।
प्लिज।
जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तोकिनुपर्ने, न्यायको हक अन्तर्गत समानुपातिक शब्द राखिनुपर्ने, राष्ट्रका विशिष्ट पदहरूमा अङ्गीकृत नागरिकता पाउने व्यक्तिले पनि अवसर पाउनुपर्ने, I repeat, अङ्गीकृत नागरिकता पाउने व्यक्तिले पनि अवसर पाउनुपर्ने, राज्यसभामा पनि प्रान्तीय जनसङ्ख्याका आधारमा प्रतिनिधि हुनुपर्ने, कञ्चनपुर, कैलाली, सुनसरी, झापा, मोरङ मधेस राज्यमा आउनुपर्छ। कहाँ पुग्यो?
यही यही थियो।
सिद्धियो। हजुर,
एकदम तपाईँले कोट गर्नुभएका विषयहरू बिल्कुल सटिक छन् र यही विषयहरूलाई लिएर मधेसमा त्यत्रो आन्दोलन भएको हो।
अब यसलाई कसरी संशोधन गरिन्छ, संविधान संशोधन गरेर कसरी यसलाई यसको समापन, यसको पटाक्षेप कसरी हुन्छ, यसमा केही संशोधन गरेर केही विषयहरूलाई अलि फ्लेक्सिबल बनाइएको अवस्था छ, हैन। केही विषयहरू नेगोसिएसनमा प्लस माइनस हुन्छ, त्यो राजनीतिमा गरिन्छ पनि, त्यसको लागि त्यति रिजिडनेस नै हुनुपर्छ भन्ने जरुरी छैन। जस्तो मधेसको कुल बुझाइ के थियो भने त्यसलाई तपाईँ पहिलो संविधान सभाकै समयमा भएका केही निर्णयहरूद्वारा हेर्नुहोस्, मधेस भन्ने शब्दको औपचारिक स्वीकृति संविधानमा गरिएको छ र तराई नेपालको दक्षिणको 22वटा जिल्लालाई मधेस स्वीकार गरिएको छ। त्यो कसरी भने लोकसेवा आयोगमा मधेसको आरक्षण छ र त्यो आरक्षण प्रमाणित गर्नको लागि नेपालको दक्षिणी भूभागको 22वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई नेपाल सरकारले अधिकार प्रत्यायोजन गरेको छ, मधेसीलाई प्रमाणित गरिदियो। अब यदि यो 8 जिल्लामा मात्रै मधेस मान्ने हो भने त्यो 8 जिल्ला बाहेकका जिल्लाहरूमा भएका मधेसीहरूको पहिचान के हुने त? त्यो त एक्सेप्ट गरेको थियो नि। त्यसलाई त अब संविधानमा विभिन्न प्रकारका नाटकीय कुराहरू प्रवेश गराएर त्यसलाई त सङ्कुचन गरेर 8 प्रदेशमा गरिएको छ। तर अब यो विषयलाई तपाईँ लवेशजी कसरी लिनुहोस् भने जस्तो कश्मीरको मुद्दा छ भारतमा,
हजुर,
कश्मीरले जनमत सङ्ग्रहको माग गरिरहेको छ आफ्नो लागि, त के कश्मीर विषयमा जनमत सङ्ग्रह गराउँदा महाराष्ट्रबाट म्यान्डेट लिनुपर्छ या महाराष्ट्रको म्यान्डेटलाई भ्यालिड मान्ने हो त? मधेसको विषयमा जाने हो भने प्रान्त बनिसकेपछि पनि हृदय त्रिपाठी सूर्य चिन्हबाट चुनाव लड्नुहुन्छ, तर उहाँको सम्पूर्ण स्टेटमेन्ट चुनाव प्रचारभरि मधेस मुद्दा, मधेस केन्द्रित विषय र म मधेसकै लागि लडिरहेको छु भन्ने आउँछ। रेशमलाल चौधरी आफू उपस्थित नभएर फेसबुक मार्फत चुनाव लडेर सबभन्दा बढी भोटको ग्यापबाट चुनाव जित्छ। यो सिम्बोलिक हो। भनेपछि म के भन्न चाहन्छु भने तपाईँको जयराम यादव विराटनगरबाट फोरमको उम्मेदवार भएर चुनाव जित्छ। यसले के देखाइरहेछ भने सम्पूर्ण भूभागमा मधेसको प्रति, मधेसको पक्षमा म्यान्डेट आइरहेको छ। इभन कङ्ग्रेस, एमाले र माओवादीका उम्मेदवारहरू चुनाव लड्ने बेलामा उनीहरूले बाँडेको पम्पलेट अध्ययन गर्नुहोस्, उनीहरूले हामी चुनाव जितेर मधेस मुद्दालाई एड्रेस गराउँछौँ। इभन कङ्ग्रेस र माओवादीका नेताहरूले त, उनका त केन्द्रीय स्तरका नेताहरूले बकायदा भाषण नै गरे मधेसमा गएर कि हामी त मधेसको लागि संविधान संशोधन त प्रस्तुत गरिसकेका थियौँ, एमाले मान्दिएन, होइन? विषय कहाँसम्म गम्भीर छ भने भर्खरै पोखरामा एउटा कार्यक्रममा केपी ओलीजीले स्पष्ट रूपमा बोलिसक्नुभयो कि विभेदयुक्त देखिन्छ भने एमाले संविधान संशोधन गर्न तयार छ।
अहिले आएर निक्लेको स्टेटमेन्ट तर विभेदपूर्ण देखिन्छ भने भाषा फेरि देखिन्छ भने अब खैर भन्नु नै पनि ठुलो कुरो भयो अर्को साइडमा।
ठिक छ, भइहाल्यो नि। उहाँले चुनावमा त्यो राजनीतिमा अब विभेदपूर्ण छ भन्ने पछि देखिन्छ भनिन्छ भयो, उहाँ स्वीकृति त भइहाल्यो नि।
हजुर,
भनेपछि स्वीकृत त उहाँको पनि आयो, उहाँ पनि तयार भइसक्नुभयो।
किन अब त शासनमा उहाँ बस्नुपर्ने छ, फेरि मधेस आन्दोलन भयो भने उहाँको जिम्मामा आउँछ अब।
नहुनुपर्ने, नहोस्।
तर सर अब मधेस आन्दोलन जुन रापतापमा भएको थियो, संविधानको त्यत्रो विरोध पनि गर्नुभयो, so many losses of life,
हजुर हो।
त्यो आन्दोलनले यदि त्यो आन्दोलन सफल हुन्थ्यो भने त्यो बेलामा त्यो एक्ज्याक्ट सफल हुने ठाउँमा पुगिसकेको थियो in terms of the number of death and in terms of the Nepali politics changes and number of death सबै कारणले। तर त्यो फसै गयो। किन भन्दाखेरि भने मधेस आन्दोलनमा सबभन्दा ठुलो धोका जसरी पहाडको राजनैतिक दलहरूले हामी पहाडी सबैलाई टुडीखेलबाट एउटा कुरा, सिंहदरबारबाट जसरी धोका दिएछन्, किनभने डिस्प्यारिटी वेल्थ साइडबाट अर्को एउटा चुनौती हो जसको भिक्टिम हामी सबै छौँ, कमन पिपलहरू। त्यस्तै मधेस आन्दोलनमा मुख्य कुरो चाहिँ ध्यान सिंहदरबार थियो, पावर सेयरिङ थियो। मिनिस्ट्री अफ कमर्स सप्लाई यो पाउने हो भने अहिले पनि हेर्दा हेर्दै युज टु मिनिस्टर्सहरू त्यहाँ छन्, Rajendra Mahato who knows everything about the Ministry of Commerce and Supplies होइन, पुग्नु होला। त्यो ड्रप डाउन भएर गएको छ because of leaders भन्यो भने सही भनिरहेको छु या गलत भनिरहेको छु?
यसलाई यसरी बुझौँ, त्यो 2036 सालको जनमत सङ्ग्रह निर्दलीय व्यवस्था अथवा बहुदलीय व्यवस्थाको बीचमा भएको थियो र त्यति बेला बहुदलीय व्यवस्थाको पक्षमा विशाल आन्दोलनको उठान बीपी कोइराला जस्तो महान प्रजातान्त्रिक नेताको नेतृत्वमा भएको हो।
हजुर हजुर
तर त्यति बेलाको जनमत सङ्ग्रहको परिणाम निर्दलको पक्षमा गयो र बीपी कोइराला बाँचुन्जेल यो देशमा बहुदलीय व्यवस्था स्थापना हुन सकेन। त के त्यसलाई बहुदलीय व्यवस्थाको आन्दोलनको पतन भन्ने त? जबकि बीपी कोइराला भन्दा लो लेभलका, बीपी कोइराला भन्दा सापेक्षिक रूपमा कम प्रतिभाशाली नेतृत्वले आएर सफलतापूर्वक 46 सालको आन्दोलनमा स्थापित गराएर आफूलाई अहिले पनि हामी बहुदलबाट सुरु भएको राजनीति गणतन्त्रसम्ममा पुगिसकेका छौँ। त्यसैले अमुक व्यक्ति अथवा अमुक नेताको कारणले कुनै आन्दोलनको अन्त हुँदैन, आन्दोलन समाप्त हुँदैन, आन्दोलन मत्थर हुन्छ, आन्दोलन तेज हुन्छ। अहिले आन्दोलन मत्थर भएको छ किनभने मधेसी जनतालाई एउटा दिशाबोध के दिइयो भने त्यो दिइएको छ कि तपाईँ आफ्नो म्यान्डेट ब्यालेट मार्फत दिनुहोस् न, त्यसपछि हामी त्यसलाई भ्यालिड गर्छौँ र त्यो आन्दोलनकै क्रममा त्यो आइसकेको छ।
हजुर,
अब गर्ने नगर्ने त्यो त अब काठमाडौँको इस्ट्याब्लिसमेन्टको कुरा हो।
खैर म यसमा अझ इनडेप्थ एनालाइसिस यहाँबाट चाहन्छु, तर त्योभन्दा पहिले दर्शकवृन्द चर्चा जारी नै रहनेछ। मधेसमा अब के हुनेछ, प्रदेश नम्बर 2 र राजधानी काठमाडौँ स्पेसली सिंहदरबारको बीचको टसल्स बढ्नेछ या सेटलमेन्ट हुनेछ, चर्चा जारी नै रहनेछ। तर अहिले भने पालो भएको छ कार्यक्रममा छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट देबेस झा, पोलिटिकल एनालिस्ट। हाम्रो आजको चर्चा नेपालको वर्तमान राजनीति र आगामी दिनमा मधेस काठमाडौँ बीचको राजनीति, प्रदेश नम्बर 2 सिंहदरबार के के स्ट्राटेजी हुनसक्छ, सरकारमा को जान सक्छ, के मधेसी दल जान्छन् कि जाँदैनन्। सर, अघि हामीले ब्रेकमा जानुभन्दा अगाडि गरेका चर्चाहरूमा एक ठाउँमा तपाईँले रेफरेन्स लिनुभएको थियो कश्मीर र महाराष्ट्रको रिगार्डिङ त्यो जनमत सङ्ग्रह गर्नु पर्यो भन्ने। नेपालको मधेस मुद्दा त्यो कश्मीरको ग्राभिटीको हो कि होइन, त्यसलाई किन त्यस्तो डिजाइन गरेर देखाइँदैछ, त्यो ग्रिभान्सेस यो भित्र छ कि छैन, यो त हार्मोनी भएको ठाउँ हो नि। केही सोसियल साइडमा हुने त्यो जुन हेप्ने हेपिने भन्ने चिज छ नि, त्यो त टोलैमा हुन्छ नि, एउटा लार्जर लेभलमा भयो। तर त्यो कश्मीर या 1947 को पार्टेसनको त्यो ट्रेजेडी जुन भएको थियो नि, त्यहाँसम्मको बिचका ग्रिभान्सेस त नभएको एरिया हो नि होइन। त्यसलाई एक थरीले त त्यसरी डिजाइन गर्छन्। यो मुद्दामा के भन्नुहुन्छ यहाँ?
होइन, यो मैले तपाईँलाई कश्मीरको उदाहरण मैले सिर्फ यो सेन्समा दिएको थिएँ कि कश्मीर इस्युलाई एड्रेस गर्नको लागि सम्पूर्ण भारतमा जनमत सङ्ग्रह गराएर त त्यसको मेन्डेटै आउन सक्दैन। मैले त्यति मात्रै, त्योसँग हाम्रो कुनै लेनदेन नै भएन।
खैर मैले त्यो उदाहरण मतलब सिर्फ त्यो दुईवटा नाम लिएर मात्र लिएको हो मैले, राज्यको नाम लिएर।
हो हो हो, त्योसँग यसलाई जोड्न मिल्दैन, किनभने त्यहाँ पृथकतावादी विषयले प्रवेश गरेको छ, त्यहाँ पृथकतावादले प्रवेश गरेको छ र मधेसमा पृथकतावादको इस्यु होइन।
हजुर, मिल्दैन
मधेस इस्यु नेपालसँग आफूलाई छुट्याएर नेपालबाट निकालेर एउटा अलग राष्ट्र बनाउन चाहन्छु भन्ने विषयलाई लिएर त्यहाँ आन्दोलन भइरहेको अवस्था छैन। त्यो त अधिकारको पहिचानको मात्रै आन्दोलन हो। त्यहाँको आन्दोलनमा त अब सामान्य कुराहरूमा लवेशजी के हुन्छ भने, जस्तो बाबुराम भट्टराई नेतृत्वको सरकार गठन हुने बेलामा मधेसी मोर्चा 4 बुँदे सहमति गरेर सरकारमा सामेल भएको थियो, जसमा एउटा बुँदा थियो नेपाली सेनामा मधेसीको समूहगत प्रवेश, होइन?
थियो। हजुर
त्यति बेला एउटा सोच के डेभलप गरिएको थियो भने मधेसको इमोसनलाई एड्रेस गर्नको लागि 10,000 मधेसीलाई नेपाली सेनामा समाहित गरौँ। त्यो विषयमा हुँदा हुँदा मैले बुझेसम्म, यो फेरि अथेन्टिक त होइन, मसँग कुनै दस्तावेज छैन, तर मैले बुझेसम्म नेपाली सेनाभित्र पनि 10,000 त होइन 3,000सम्म को सङ्ख्यामा एउटा नेगोसिएसन होस् र यो इस्युलाई पनि एड्रेस गरेर यसलाई समाप्त पार्नुपर्छ भनेर नेपाली सेना पनि सहमत भइसकेको अवस्था हुँदाहुँदै पनि त्यसलाई तुहाइयो।
हजुर त्यो कुनै बिग डिल नै थिएन नि।
त्यसलाई त्यति बेला वर्षमान पुन्जीले, मैले बुझेसम्म वर्षमान पुन्जी अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले इभन बजेटसम्म दिन तयार हुनु भएन। भनेपछि यी विषयहरू छन् मधेसका मुद्दाका, मधेस आन्दोलनका कारक तत्त्वहरू। अहिले आएर त अब धेरै विषय डिफाइन नै भइसके। जस्तो तपाईँको मधेस अथवा यो प्रदेश नम्बर 2 को जनसङ्ख्या कति छ त्यो हेर्नुहोस् र प्रदेश नम्बर 4 को जनसङ्ख्या कति छ त्यो हेर्नुहोस्।
हजुर।
तर राष्ट्रिय सभामा त प्रतिनिधित्व बराबर छ। अब यसमा अमेरिकाको उदाहरण लिएर आउँछन्, जहाँ जुन विषयमा जहाँ सुविधाजनक उदाहरण छ त्यही उठाएर ल्याउने, यो त हुँदै होइन नि।
खैर त्यहाँनिर अब पृथकतावादको कुरा, शब्द पृथकतावादसँग म सोध्न चाहन्छु, त्यो होइन भन्ने हो भने गोहित या सीके राउत के हुन्?
त्यो अब उहाँहरूको निजी विचार छन्, त्यो उहाँहरू आफ्नो एउटा सङ्गठन चलाउने कोसिस गर्नुभएछ। अब उहाँहरू किन यो विषय बार बार उठाइरहनु भएको छ भन्ने हाम्रो सरोकार पनि भएन।
अब यो टाउको दुखाइ चाहिँ गएर प्रदेश नम्बर 2 को भइदियो भने नि,
अब मलाई लाग्दैन त्यस्तो कुनै, किनभने जनताले उहाँहरूले अब जस्तो सीके राउतजीले कोठरी बाहर मतदान गरौँ भनेर उहाँले आह्वान गर्नुभएकोलाई त पुरै रिजेक्ट गरेको हो नि त्यहाँको जनताले। अब तपाईँको 69-70% मतदान भएको छ, त्यसलाई के भन्ने? 70% जनताले मतदान गरेको भोटिङलाई त त्यो त म्याक्सिमम् भोटिङ भयो नि, त्योभन्दा बढी त भोटिङै हुँदैन। त्योभन्दा बढी भोटिङ गर्न त कि त बुथ क्याप्चरै गरेर भोट छापियो भने मात्रै त्यो 90-100% हुन्छ। 70% भोट खसेको छ भने जनता त आइहाल्यो नि, जनताले आफ्नो म्यान्डेट दिइसकेको छ। जनता, मधेसको जनता प्रजातान्त्रिक तरिकाले यी दलहरू मार्फत नै आफ्नो विचारधारा, आफ्नो अधिकार, आफ्नो पहिचानको लडाइँ, आफ्नो जे माग छ त्यो पूर्ति गराउन चाहन्छ। त्यो पृथकतावादको विषयमा कहीँ कोही त्यस्तो गम्भीर छ भन्ने कुरा म देख्दिनँ।
अब एउटा अर्को टर्मिनोलोजीमा जान चाहन्छु, जुन यो राष्ट्रवाद राष्ट्रियतामा ठ्याक्क जोडिन आउँछ र त्यसले सेटलमेन्टमा प्रब्लम लिएर आउँछ, त्यो टर्मिनोलोजी हो इन्डियन ओरिजिनका नेपालीहरू। यसलाई कसरी ह्यान्डल गर्ने?
अब इन्डियन ओरिजिनका नेपाली भन्नाले को, कसलाई? उज्जैनबाट आएर गोर्खामा बसेकालाई इन्डियन ओरिजिन मान्ने कि नमान्ने?
कुनै समय राजनाथ सिंहले 1 करोड से भी ज़्यादा भारतीय मूल के नेपाली नेपाल में रहते हैं भनेर भनेको थियो, त्यो जो उज्जैनबाट होइन, पछिल्लो लास्ट 70 इयर्समा बिस्तारै भएको।
ठिक छ।
त्यो चाहिँ त्यो केसमा यो इन्डियन ओरिजिन जोडिन्छ, जहाँनिर गएर फेरि अङ्गीकृतमा आयो, त्यो सेटल नै नहुने समस्यामा पुगिदिन्छ। सेन्टिमेन्टसँग जोडियो, सेन्टिमेन्टसँग जोडिएपछि भले उता फेरि नेपाली ओरिजिनका इन्डियनहरूको लागि चाहिँ हाम्रो सायद सद्भाव अलिक ठुलो होला, खुसी पनि होला, कसैले सङ्गीत कार्यक्रम जित्यो भने धेरै खुसी हुन्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर this is this, we have to live with this and we have to adjust with this and we have to ratify this problem in a logical manner, होइन र सर? प्रब्लम त्यो भएर सर यसलाई कसरी मिलाउने के, यो प्रब्लमलाई सेटल डाउन कसरी गर्ने?
अब यो त उस्तै उस्तै कुरा भयो के, जस्तो राजनाथजीले यदि केही यस प्रकारको कुरा गर्नुभएको छ भने त्यसलाई ठ्याक्कै कसरी लिन सकिन्छ भने दार्जिलिङमा गोर्खाल्यान्डको आन्दोलन हुँदा त्यसलाई काठमाडौँबाट समर्थन सहमति काठमाडौँको मिडियाले प्रथम पृष्ठको ब्लक न्युज बनाइदिन्छ, त्यो नेपालीकै त्यसलाई नेपालीकै आन्दोलन देखाइदिन्छ कि, जबकि त्यो त नेपालको आन्दोलन त होइन नि, नेपाली भाषीको आन्दोलन हो।
हजुर, त्यो यहाँ भर्खरै एउटा कोही बेपत्तै भयो, एकदमै अलग
उनीहरू पनि नेपाली भाषा बोल्छन्।
नेपाली भाषी भारतीयहरूको आन्दोलन हो।
ओके, त्यो तपाईँ गएर दार्जिलिङमा उनीहरूसँग कुरा गर्नुहोस् त, के उनीहरू नेपाल आउन चाहन्छन् त? चाहँदैनन्। नेपालमा मिल्न चाहन्छन्? चाहँदैनन्। उनीहरू त खुलस्त रूपमा भन्छन् हामी भारतमा बस्ने नेपाली हो, हामी यहीँ सुखी छौँ, होइन? त्यसैले राजनाथ सिंहजीको कमेन्टलाई लिएर मधेसलाई नेपाली होइन भन्नुको त कुनै अर्थै भएन नि। कुनै नेपाली नेताले अथवा मधेसका कुनै दलका नेताले यस्ता कुनै विषय बोलेको भए बहस गर्न सकिन्थ्यो। कुनै अर्को देशको कुनै नेताले कुनै कमेन्ट गर्छ भने त्यो कमेन्टको आधारमा आफ्नो देशको नागरिकलाई डिस्क्वालिफाइड मान्ने अथवा दोस्रो दर्जाको नागरिक मान्नुको त कुनै अर्थै भएन।
सर, नेपालमा गरिबी प्रमुख समस्या हो या जात प्रमुख समस्या हो? रङ अथवा जात?
प्रमुख समस्या त गरिबी हो, प्रमुख समस्या त गरिबी नै हो।
हजुर,
किनभने तपाईँ एउटा चिज हेर्नुहोस्, जात समस्या हो, तर अमिर अथवा धनाढ्य भएका तल्लो जातका व्यक्ति पनि घरमा आउँदा उसलाई ठुलो सोफामा बसाइन्छ, आफैसँग बसेर त्यही फर्स्ट क्लासको प्लेटमा आफ्नै वाइफलाई चिया पकाएर खुवाउन लगाइन्छ, जबकि आफ्नै जातका गरिब घरमा आउँछ भने उसलाई हेला गरिन्छ।
यो खाले समस्याको समाधान पोलिटिकल्ली संविधान या कुनै कागजमा संशोधन गरेर गर्यो भने कति प्रतिशतमा हुन्छ र यो सोसियल चेन्जको रूपमा आउनलाई लाग्ने टाइम रिक्वायरमेन्ट जुन हुन्छ नि, त्यसको पनि त एउटा केही भ्यालु होला नि, होइन सर?
भइरहेको छ। तपाईँ अहिले हेर्नुहोस्, अहिलेको नयाँ जेनेरेसन, अहिलेको जेनेरेसन, म आफ्नै छोराछोरीलाई हेरिरहेको छु, अहिलेको नयाँ जेनेरेसनमा यो जाति विषयहरू लिएर यी सब विषयको बारेमा सोच्नेसम्म फुर्सद छैन। उनीहरू अन्तर्जातीय विवाह लगायतका विषयहरू अथवा यस प्रकारका मित्रताहरू उनीहरूको एकदम प्रगाढ रूपमा बढिरहेको छ। त्यसैले संविधान अथवा कानुनले के कति गरेको छ, हाडनाता सम्बन्धी विभिन्न कानुन त राजा महेन्द्रकै कालदेखि छ, तर त्यसले त प्रभावकारिता देखाउन सकेन नि, होइन? त यो कानुन बनाएर यी समस्या समाधान हुँदैन। यसको लागि सोच विकसित हुनुपर्छ र जुन रफ्तारमा शिक्षाको स्तर माथि आउँछ यो समस्याको समाधान आफसे आफ
एड्रेस गर्नुपर्ने ठाउँ अर्को छन्, सोसियल क्यापासिटीमा बिल्डिङ, सोसियल त्यो अवेरनेसमा बढाउनु पर्ने, मेनली एजुकेसनमा, जहाँ त हामी कमजोर छौँ।
अर्को छ। एकदम हो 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 त्यो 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 एजुकेसनद्वारा नै यी समस्या समाधान हुन्छ। किनभने आज तपाईँ गएर हेर्नुहोस्, जति बढी एजुकेटेड सोसाइटी जो छ, जुन सोसाइटी जति एजुकेटेड छ त्यहाँ यो विषयले त्यति कम प्राथमिकता पाएको छ। जहाँ एजुकेसनको स्तर जति कमजोर छ त्यहाँ यी विषयहरू त्यति प्राथमिकतामा छन्।
आगामी दिनमा नयाँ सरकार गठन भइसकेपछि मधेसवादी दलहरू र नेपाली काङ्ग्रेस, माओवादी र एमाले यो एलायन्सले सोल्युसन दिन सक्ला यही फर्मेटमा, यही रिजर्भेसन्सहरूसहित। यहाँले पनि अहिले उठाउनु भएको कुराहरू भनेपछि हामी रिजर्भेसनमा छौँ भन्नुभएको छ, यतापट्टि पनि दुई चारवटा स्टेटमेन्ट बाहेक त्यो रिजर्भेसन बाँकी नै छ, मुद्दा त्यही नै छ, फर्केर नाकैबन्दी लाग्न सक्छ, हदै भए।
होइन, यो के हो भने अब हामी विभिन्न चरण पार गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक विधिमा प्रवेश गरिसकेका छौँ र त्यसलाई अभ्यास प्रारम्भ गरेका छौँ। अब यो गर्दै जाँदा हामीले केही कुराहरू हाम्रो डिफाइन हुने अवस्थामा छ, जस्तो तपाईँको क्लस्टर डिफाइन भइसक्यो, होइन, विभिन्न क्लस्टर हामीले डिफाइन गऱ्यौँ। त्यसपछि तपाईँको मिनिमम भोट पर्सेन्टेजलाई ल्याएर दलको सङ्ख्या घटाउने काम तय गरेर हामीले राजनीतिलाई पनि एक प्रकारको स्टेबिलिटी दिने काम लगभग गरिसकेका छौँ। अब रह्यो हामीसँग उपलब्ध नेताहरूको क्रियाकलापको शुद्धिकरण। त्यो प्रक्रिया जनता, जनइच्छा, जनताको दबाब र परिस्थिति, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय परिस्थितिले त्यो दिशामा यी नेताहरूलाई जान बाध्य पार्नेछन् र हामी क्रमिक रूपमा एउटा अन्तर्राष्ट्रिय मापदण्डमै प्रवेश गर्नेछु भन्ने कुरामा मलाई कुनै दुविधा छैन।
राजेन्द्र महतो सबभन्दा बढी केपी ओली यतातिर हुनुहुन्थ्यो भने अर्को नेतृत्वमा उहाँ नै हुनुहुन्थ्यो, सबभन्दा बढी आलोचना हुनुभयो, sometimes treated as a national villain as well, त्यो पीडा उहाँलाई नै होला। के आज उहाँ एक्जिक्युटिभ पोस्टमा पुग्नुभयो भने उहाँको नागरिकता, जसलाई यही प्लेटफर्ममा लगातार रुलिङ पार्टी अब हुनेवालाहरूले किनेको नागरिकता हो भनेर आरोप लाउँदै हुनुहुन्छ, उहाँको आइडेन्टिटीमा त्यत्रो ठुलो क्राइसिस छ, त्यो लिडरसिपमा तपाईँले भने यो जुन एकदमै हार्मोनिक कुरा छ नि, देखिँदैन नि त।
अब यो लवेशजी, यी शब्दहरू, यस्ता कुराहरू बारम्बार मैले सुन्ने गरेको छु कि नागरिकता किनिदिया छन्। अब कसैले बेचे अनि त किने, अनि बेच्नेको बारेमा कहाँ प्रश्न उठ्छ त?
त धेरै सिडिओ त तपाईँहरूले कदम उठाए अनुसारले फेरि पहाडी मुलुकै छन्,
कसले बेचियो, होइन? अब सिडिओ त मैले त्यही भन्न खोजेको, कसैले बेचे अनि त किने, बेच्ने कहाँ छन्? जुन कालखण्डमा होइन, हामी होइन, इतिहासमा धेरै जानु पनि पर्दैन।
त्यो इतिहासमा गएर खोज्नु पर्यो।
कसैको नागरिकतामा कुनै शङ्का छ भने त्यो नागरिकता जारी गरिएको मिति त्यसमा छँदैछ, त्यो मितिमा त्यो ठाउँमा भएको व्यक्ति को थियो त्यो पनि जीवितै होला, त्योसँग बुझे भइहाल्यो नि समस्याको समाधान। त्यसमा त्यति जटिलता त म देख्दिनँ। अनि अमुक व्यक्ति, मैले सुरुमै आग्रह गरेँ, अमुक व्यक्तिको स्वभाव के छसँग आउने दिनमा मतलब रहने छैन। किनभने मिडिया, तपाईँको सोसल साइट्स, यो आजको सञ्चार प्रणाली इत्यादिको कारणले जनतामा जागरुकताको स्तर धेरै बढेको छ। अब आजको डेटमा हामी जे जति गरिरहेका छौँ नि त्यो पारदर्शिताको वृद्धिको लागि भइरहेको छ र आउने दिनमा यो वृद्धि गुणात्मक रूपमा हुनेछन्।
यो वृद्धि अरू हुँदै जानेछन्। पारदर्शिता यति भइहाल्नेछन् कि कुनै पनि नेताले कुनै पनि आउट अफ ट्र्याक गएर कुनै काम गर्न सक्ने अवस्थै रहने छैन।
आजभन्दा 30 वर्ष अगाडि टर्म मधेस समृद्धिको लागि, खेतीको लागि र रेस्टको लागि बुझिन्थ्यो भने आज टर्म मधेस टुवर्ड्स इन्डिया भनेर बुझिन्छ नि sir. This is the final challenge of Nepal.
No, मलाई लाग्छ त्यो पूर्ण सत्य होइन। किन पूर्ण सत्य होइन भने आज पनि मधेसले दिएको म्यान्डेट कुनै पनि हिसाबले आज पनि विखण्डन अथवा पृथकतावादी अथवा नेपालबाट छुट्टिएर भारतमा गाभिने जस्तो म्यान्डेट आज पनि कहीँबाट आएको छैन। त्यस्ता कुराहरू कहीँ मधेसमा चर्चाको विषयमा पनि छैनन्। भारतमा जाने अथवा भारतसँग एकाकार हुने विषयहरू छैनन्। केही कुराहरूमा अब सीमा जोडिएको छ, समाज एउटै छ, पहाडमा बस्ने पनि पहाडी समुदायका व्यक्ति
मधेसमा अवश्य सर, यहाँले
पनि सोह्र श्राद्धमा धोती लगाएरै पशुपतिमा बसेर तर्पण गर्छ।
अवश्य सर यहाँको कुरालाई विथ रेस्पेक्ट मान्दछु म। मधेस नेपाल हो, there is nothing, यो इन्टरभेन्सनको कुरो कुनै पनि गलत होइन, विखण्डनको कुरै छैन।
छैन, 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 भारतले पनि त्यस्तो चाहेको छैन, त्यस विषयमा जानु बेकार छ।
र सम्पूर्ण यो संविधान सभा र यो संविधान सभाको समय जुन संविधान जारी भयो र जुन चुनाव भयो त्यो इलेक्सन र यो रिजल्टले एउटा सोलुसन दिनेछ। जुन यो कलह छ त्यसको बिउ समाप्त हुनेछ।
हो,
कार्यक्रमलाई समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
मलाई पनि आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा म पनि तपाईँ र तपाईँको यो च्यानललाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर दर्शकवृन्द, आगामी दिनमा केही कट्टर मानिएका समस्याहरू र समाधान नहोलान् भनेर देखिएका चित्रहरू बदलिनेछन्। समृद्ध नेपाल एकसाथ अगाडि बढ्नेछ। आजको कार्यक्रमको समय यति नै। मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।